नमस्कार, आज म तपाईहरुलाई यस्तो ठाउँमा लैजाँदैछु जसले आफ्नो घरको कम्पाउन्ड र कौसी खेतीबाट वार्षिक लाखौँ रुपैयाँ आम्दानी गर्दै हुनुहुन्छ। तपाईले ब्याकग्राउन्डमा देख्नुभयो होला, यो तपाईले देखेर पनि अनुमान लगाइसक्नुभयो कुन खेती हो र के हो भन्ने कुरालाई। आज हामी यो ड्र्यागन खेतीबाट राम्रो आम्दानी गरिरहनु भएको एकजना कृषकसँग कुराकानी गर्नेछौँ। बुवा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम आराम,
व्यस्त हुनुहुन्छ? कौसीमै लगाउनु भएको यो ड्र्यागन फ्रुट के कसरी बिताइरहनु भएको?
एकदम राम्रोसित। मलाई मर्निङ वाक गर्न जानु पर्दैन, परिश्रम गर्छु, मिहिनेत गर्छु, घरै खुत्रो खुत्रो आम्दानी राम्रो भएको छ, घर खर्च चलिरहेको छ।
हजुर, कति भयो यो लगाउन थाल्नु भएको? कति भयो तपाईँको?
मेरो 2.5 वर्ष भयो, पोहोरदेखि चाहिँ आम्दानी राम्रै दिएको छ।
हजुर,
अनि 1.5 वर्षमै मेरो फलेको।
ए कति हुन्छ वार्षिक उत्पादन, कति हुन्छ, कतिको बेच्नु भएको?
पोहोर साल लगभग 3 लाखको हाराहारीमा मैले चाहिँ बेचेको हुँ। बिरुवा छोडेर बिरुवा 1 लाखभन्दा बढीको बिरुवा गयो।
हजुर हजुर, बिरुवा पनि बेच्नुहुन्छ?
बिरुवा पनि अहिले पहिलो लहरमा निक्ल्यो 60,000 जतिको बेचेँ पहिलो लहर यो वर्षको।
ए यो वर्षको लागि? ए भनेपछि तपाईँको यो जग्गा अरू पनि जग्गामा लगायो भने त राम्रो रहेछ त।
एकदमै राम्रो हुन्छ यो त। अब लगाउन सक्ने म त अब उमेरले अलिकति साथ नदिने भयो, अनि मैले त्यही भएर मैले करेसा बारीमा मात्रै लगाएको छु।
हजुर, टन्नै कौसीमा मात्रै रहेछ।
अनि कौसी जस्तै भनौँ न, कौसी त लाई त माथि भनिन्छ। अनि यो खाली तलको जमिनलाई खाली जमिनलाई सदुपयोग गरेर मैले खेतमा लगाउन खेत छ, अब मैले गर्न सक्दिनँ, अनि लगाएर मात्रै हुन्न, यसलाई चाहिँ अत्याधिक मिहिनेत गर्नुपर्छ।
हजुर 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 हजुर।
त्यही भएर चाहिँ मैले यो मलाई यति भए काम गर्नु पुगेको छ, त्यही भएर थोरै लगाएको छ।
यो तपाईँले यो गर्छु ड्र्यागन फ्रुट खेती गर्छु भनेर कहाँबाट देख्नुभयो कि कसैबाट सिक्नुभयो कि कसरी गर्न सुरु गर्नुभयो?
म यस्तो छ मेरो इतिहासकाल, म जीवनदेखि किसान गर्ने मान्छे।
हजुर
म मेरो घर जन्मस्थान गुल्मी जिल्ला हो।
हजुर
गुल्मीमा मैले दिगाममा सबभन्दा फर्स्ट टावरमै कफी लिएर गएर उत्पादन गरेर मैले यहाँ बसाइसरेर यहाँ आउने बेला पनि मैले कफी कम्पनीमा कफी बेचेको मान्छे हुँ कि म।
हजुर ए हजुर
त्यही भएर यो चाहिँ युट्युबमा भेटाएर अनि युट्युबमा हेरेर यो पनि पक्कै हुन्छ यहाँ भनेर कोही इटहरी कोही चितवनदेखि बिरुवा मगाएर फाटाफुट्टा यहाँ स्थानीय त थियो, तर त्यति राम्रो क्वालिटी थिएन।
हजुर हजुर
यो क्वालिटी को हुन्छ, बिरुवा देख्दा एउटै हुन्छ, अलिक क्वालिटीको हुन्छ।
हजुर
इटहरीबाट धेरै बिरुवा मगाएर चितवनबाट चाहिँ बिरुवा धेरै मगाएर अनि मेरो त 400 रुपियाँ कोटामा मगाएको मैले उहाँबाट, अनि 450 जति भेटेको गाडी भाडा यताउता गर्दाखेरि त्यसरी ल्याएर लगाएको।
टाढा भन्दा हजुर।
म अहिले त घरमै जति पनि छ।
यो बिरुवा धेरै बिक्री हुन्छ कि फल?
फल धेरै बिक्री हुन्छ। बिरुवा त अब यस्तो छ, यो अलि धेरै लगाउने इच्छा भएकाले अलि जहाँ त्यहीँ हेरेर गुणस्तर छुट्याउन सक्नेले यहीँबाट लैजान्छन्, गुणस्तर छुट्याउन नसक्ने बिरुवा भए हुन्छ भन्नेले थोरै लाउनुलाई त के भयो र, अब एउटा बिरुवा सानो जस्तो भए पनि लाउँछन्।
हजुर हजुर
त्यही भएर मान्छेहरूको फलेन भन्ने रिक्वेस्ट धेरै आउँछ, बिग्रो भन्ने धेरै धेरै आउँछ।
हजुर
अब यसलाई चाहिँ यसको प्रविधि अनुसारले लाउने, थोरै प्रविधि भनौँ, धेरै प्रविधि त हामीसँग छैन, जानिन्न
हजुर। यसको उत्पादन बढाउन अथवा केही प्राविधिक ज्ञानहरू केही लिनुभएको कि सरसल्लाह कोहीसँग लिनुभएको कि के छ तपाईँको?
नै। यो म आफै सिकेको यो मैले कसै त मैले युट्युब हेरेर मोबाइलबाट हेरेर मात्रै यो टेली सिस्टम भन्छ यसलाई। यो यहाँ नेपालमा अहिले भर्खर भर्खर सुरु गर्दैछन्। त्यो सिस्टमबाट, पोल सिस्टमबाट नभएर यो टेली सिस्टमबाट थोरै ठाउँमा पनि धेरै उत्पादन दिन सक्ने।
हजुर हजुर हजुर।
यो 1 सालको मात्रै भयो यो बिरुवाहरू, पोहोरै साल लगाएको यो र यो बिरुवाहरू, यो मात्रै 2 सालको भएको हो यो र यो।
ए हजुर, यो सबै? ए ए
अनि यो गेटको पनि 1 सालकै भयो बल्ल।
ए ए
अनि अहिले एकदमै राम्रो थियो, अत्याधिक 60,000 भन्दा बढीको चाहिँ गयो अहिले यो पहिलो लडमै।
यो पहिलो लटमा?
यति थियो कि त्यतिखेर त पुरै रातै थियो कि यो युट्युबमा देखाउँछ नि, मैले यो कृत्रिम हो कि भन्थेँ, तर यहीँ मेरो प्रत्यक्ष फल्यो कि।
हजुर ए हजुर
अनि त्यसरी भयो। अहिले चाहिँ भ्याइएको लड छ। अब अहिलेको लड अलिक पातलो निक्लिया, अब आउने लडमा बल्ल चाहिँ बढी बाक्लो निक्लिन्छ कि, किनकि अब ठिक्क तापक्रम मिल्दैछ।
ए ए हजुर। यो वर्षमा कतिचोटि फल्छ?
यो 6-7 चोटि फल्छ।
6-7 चोटि फल्छ है।
हजुर,
ए अनि कसरी बेच्नु भएको यसलाई? घरमै लिन आउनुहुन्छ कि बाहिर बजारसम्म जानु परेछ कि के छ?
पर्दैन। पोहोर साल मलाई फाटाफुट्ट बजार गएको म होइन, जब जब मेरो घरबाट आएर खान थालेँ तब तब मान्छेले बजारको छोडेर बुटोल भैरवादेखि आएर यहीँबाट लानुहुन्छ।
हजुर
किनकि यहाँ मेरोमा के भने मल चाहिँ मात्रै परेको छ, खाद परेको छैन। अर्को कुरा के भने यसको टिपाइमा भर पर्छ कि तपाईँको हल्का चाहिँ खैरो खैरो हुने बित्तिकै टिप्छन् किसानहरूले। किन भन्दाखेरि यो बिरुवाले चाहिँ टिपिदिएपछि त यसले फेरि अर्को फल हाल्न सुरु गर्छ चाँडै, त्यो भएर चाहिँ अलिकति स्वादमा फरक पर्छ।
हो
त्यो गर्दाखेरि भैरवा बुटोलदेखि अथवा यहाँ टाढा टाढादेखि बजार छोडेर मान्छे पेट्रोल मोटरसाइकल खर्च गरेर यहीँ आउँछन् कि स्वादको लागि।
ए ए हजुर
किन भन्दाखेरि त्यो पाकेपछि टिपेपछि यसको स्वाद धेरै फरक हुन्छ। एकदम लपक्क पाकेर रातो भएपछि मात्रै बल्ल जाऊ त छोरी ल्याउ त दुई तिनवटा फल ल्याउ त पाकेको पनि उहाँलाई। अनि त्यस्तो भयो भने बल्ल चाहिँ खानामा टेस्ट आउँछ। बल्ल ड्रागन के हुन्छ भने काँचो टिप्यो अनि अमिलो हुन्छ, अनि अमिलो भएपछि त्यसमा तागत पनि कम हुन्छ अनि खानामा स्वाद पनि कम हुन्छ।
यो यसको गोडमेलदेखि मल हाल्ने, बिउ लगाउनेदेखि सबै काम एक्लै गर्नुभयो?
मैले अहिले फाटीफिटी मान्छे त अलिक बढी गाह्रो काम पर्दा खोज्छु, नभए चाहिँ लगभग मैले धेरै जसो आफै गर्छु।
ए, तपाईँको यो बाहेक आम्दानीको स्रोतहरू अरू केही छ कि यही ड्र्यागन फ्रुटले पनि पछिल्लो तपाईँलाई सघाएको छ?
अहिले तत्काललाई त मेरो यही छ, यही तत्कालको मेरो मेन आम्दानी भनेको यही ड्र्यागन फ्रुट नै हो।
यही नै हो। यसमा केही रोग सोग लाग्ने के हुन्छ? झर्ने, फल झर्ने, फुल झर्ने, किरा लाग्ने के हुन्छ?
लाग्छ एकदमै। यसमा अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा दुई तिन थरी रोगहरू हुन्छ। यसमा दुई तिन थरी, एउटा फङ्गस भन्ने हुन्छ, टुप्पामा प्यालो टिका टिका बस्छ। अर्को चाहिँ पुरै चाहिँ प्यालो भएर खाइदिन्छ। एउटा फेरि अर्को फङ्गस हुन्छ जरामा, जरामा अप्रत्यक्ष रूपमा देखिन्न, त्यो भित्रभित्र जरा खाइदिन्छ, त्यो चिस्यानको मात्रा। अरू त्यसमा यहाँ नेपालमा प्रविधि छैन कि प्रविधिको विकास भइदिएको भए औषधि उपचारको व्यवस्था छैन।
हजुर
एकदमै अत्याधिक आक्रमण गर्छ रोगले मान्छे। अब इन्डियामा पनि अत्याधिक गर्दो रहेछ। म यसैको परीक्षणको लागि पोहोर साल इन्डिया पनि गएको थिएँ, अलि लाउने रहर भयो।
हजुर।
अनि गुजरातमा यसको खेती हेर्नु भनेर गएको थिएँ, त्यहाँ एकदम तापक्रम बढी भएर तापक्रमले खाएको थियो, त्यति राम्रो थिएन।
यसलाई सामान्यतया कति तापक्रम चाहिने हो?
यसलाई चाहिँ त्यो 30-35 एकदम हाई क्वालिटी हो, 30-35 30को हाराहारी तापक्रम यसलाई अनिवार्य चाहिँ चाहिन्छ। नभए फल्न फल्छ, 25-26मा पनि फल्छ, तर कम फल्छ। 35देखि तल 30 एकदम यसलाई चाहिँ राम्रो तापक्रम हो।
अनि यसमा लाग्ने जस्तो रोग लाग्छ भन्नुभयो, त्यो रोग नियन्त्रणको लागि तपाईँले के उपायहरू, घरेलु उपायहरू अपनाउनु भएको कि भेटनरी अथवा पराङ्गारी के अरे जुन विषादीहरू चाहिन्छ त्यो विषादीहरू हाल्ने के हो?
मैले कुनै पनि विषादी प्रयोग गरेको छैन। अहिले मैले छिटिएको छैन यो फल लागेको बेला। अर्को जब फल सिद्धिएपछि मैले आफ्नै घरमै बनाएको छु, जस्तो आँक भयो, अनि त्यसपछि निम, धतुरो, अनि यिनीहरू मिलाएर पकाउने र झोल बनाएर त्यो स्प्रे गर्छु वर्षको एकचोटि दुईचोटि, त्यो जाडो सिजनमा फङ्गसबाट बचाउन।
हजुर।
नभए अरू मैले औषधि कुनै पनि हाल्दिनँ।
ए, विशुद्ध अर्ग्यानिक हुने भयो।
एकदम एकदम। अनि मैले खाद पनि हालेको छैन, किन भन्दाखेरि त्यही कारणले गर्दाखेरि स्वादमा बढी टेस्ट छ कि सबभन्दा, किन यो खाइरहेका मान्छेले स्वाद अनुभव गर्छन्।
ए हजुर हजुर।
यो पैसा महँगो छ, त्यो स्वादकै लागि खाने हो, अब यसले पेट भर्ने कुरो त होइन। त्यसले गर्दाखेरि यो स्वादको लागि चाहिँ मैले त्यही भएर यो साइजमा पनि अलि धेरै ठुलो साइजवाला भयो भने पनि स्वादमा फरक छ कि, अलिकति सानो साइजमा अलिक स्वाद राम्रो छ।
ए हजुर। अबको योजना तपाईँको यो अझै विस्तार गर्ने छ कि के छ तपाईँको?
नै अहिले मलाई तत्कालैलाई चाहिँ काम पुगेको छ, मैले त्यति गर्नु पनि सक्दिनँ।
हजुर हजुर हजुर
छोराहरू विदेश छन्, छोरा बुहारीहरू, अनि त्यस कारणले मलाई भुल्न पनि भएको छ। अरूलाई बिरुवाहरू दिनु पनि भएको छ। आएका मान्छे इष्टमित्रहरूलाई सबैलाई खुवाउनु भएको छ, त्यसैमा खुसी रमाउँछु म। आएको लिन आएकोलाई मैले सकेसम्म कसैलाई पनि त्यसै पठाएको, सबैलाई चखाएरै पठाएको छु। किन मेरो मेन उद्देश्य यसमा दाम कमाउने मात्रै नभएर सबैले चिनुन्, सबैले खाउन्, सबैले चाख्ने।
हजुर
कैयौँजना हामीले खाँदै खाइएको थिएन, धन्यवाद छ हजुरलाई चाखियो भनेर खुसी भएर त्यही नै मलाई सबभन्दा आनन्द लाग्छ।
गाई पनि पाल्नु भएको रहेछ तपाईँले, सबै गाईको स्याहार सुहारदेखि यतापट्टि हेर्न भ्याउनुहुन्छ?
गाई पनि दुईवटा गाई छन्। पहिला पहिला त अलि धेरै गाई पाल्थेँ, अहिले नसकेर दुईवटा छन्। अनि त्यही गाईको गोबरहरू यहाँ हाल्ने गर्ने गर्छु।
तपाईँले सुरुमा यो कति लगानी गर्नुभएको थियो?
सुरुमा त मेरो लगभग 2-2.5 लाख जति लगानी भयो यो फलामहरूको पाइप।
2-2.5 लाख। यो संरचना बनाउनुदेखि लाएर बिरुवालाई।
2.5 लाख जति यो फलामको पाइप। अनि मेरो बिरुवा पनि महँगो पऱ्यो कि, अहिले 400 रुपियाँ कोटाको बिरुवा ल्याएको मैले त अलिक सस्तो दिएछु, 50, एउटा बिरुवालाई 50मा दिएछु मैले।
ए हजुर, त्यो भनेको कति हो? कोटा भनेको कतिबाट पर्छ एउटामा? ए
एक यहाँ आउँदै त्यसै पनि दिएको छु, दुई चारवटा एउटा दुइटा लाउने रहर गरेको होला, नभए धेरै लानेलाई 50को दरमा।
ए हजुर
अनि हाँगा पश्चिमबाट आएर एकजना किसानले 3000 हाँगा लानुभएको, पोहोर साल निकालेको 3000 हाँगा निकालेर 25 रुपियाँ फुटको दरमा एउटा हाँगालाई 25 रुपियाँ एक फुटको हाँगालाई, त्यसरी 3000 हाँगा लिएर जानुभएको।
हजुर हजुर
मैले यहाँबाट गाडी बुकिङ गरेर पठाइदिएको। अरू यहाँ बिरुवा लैजानेलाई 50 रुपियाँमा दिएको छु। बिरुवा 45 दिनका दिन बिरुवा बल्ल जरा हाल्छ, 40-45 दिन लगाएको।
हजुर।
यो बिरुवामा पनि भर पर्छ कि यसको, किन भन्दा कलिलो हाँगा भयो भने जरा त हाल्छ, पलाउँछ पनि, तर फल राम्रो दिन्न, ढिलो हुन्छ।
ढिलो ढिलो हुने होला है।
मैले काटेर फालेको छु नि यिनी हाँगाहरू।
ए हजुर हजुर। ए
अब मान्छेले किसानले के गर्छन्, अब यही लगा जरा त हाल्छ यसले, तर राम्रो त किसानलाई धोका हुन्छ कि।
हाल्छ। ए हजुर।
त्यस्तो नभएर नेचुरल फलिसकेको हाँगाबाट र फलेकै चाहिँ हाँगाबाट काटेर पोहोर साल फलेको होस् सकभर, अहिले यो साल मात्रै नभए।
ए ए हजुर।
त्यस्तो बल्ल राम्रो हुन्छ।
एक वर्ष पुरानो भयो भने राम्रो।
तर देख्दाखेरि त्यो अलि फ्रेस देखिन्न, किन भन्दाखेरि असिनाले थिचेको हुन्छ, किराले दाग लगाएको हुन्छ, हल्का दाग जस्तो त हुन्छ, तर भए पनि त्यो बिरुवा चाहिँ नेचुरल हुन्छ, त्यसबाट पलाएको।
ए हजुर।
त्यही भएर मैले यसरी काटेर फाल्ने अनि खाल्टोमा खनेर खाल्टामा पुर्ने गर्छु कि यसले रोग
यसैको पनि मल हुन्छ कि के?
होइन। मललाई त सम्भव हुन्न यो। अब जो यो ऊ जस्तो हुन्छ कि घिउकुमारी जस्तो पेचत्ता हुन्छ, बनाउन सक्ने हो भने त हुन्छ।
देख्दा त सिमरी। अरू के भन्न चाहनुहुन्छ तपाईँको लागि? अब यो ड्र्यागन फ्रुट खेती गरेर पनि आम्दानी गर्न सकिन्छ भन्नेहरू, यो नेपालमै केही गरौँ भन्नेहरूको लागि के भन्न चाहनुहुन्छ?
यो त एकदमै यो के भन्दाखेरि जो काम गरे पनि केही समयसम्म युवाहरूलाई चाहिँ पर्फेक्ट देखिँदैन। हाम्रो युवाहरूलाई झट्टै चाहिन्छ। एकदम लगनशील भएर गर्ने हो भने ड्र्यागन फ्रुटबाट पनि राम्रो हुन्छ, गाईबाट पनि राम्रो हुन्छ, तर झट्टै चाहिन्छ कि हाम्रो नेपालीको बानी झट्टै नभएर केही
रिजल्ट कुर्न अलिकति कुर्न पर्यो।
त्यसमा के हो भने यहाँ विज्ञहरू छैनन्, आफै विज्ञ बन्ने कि त्यसलाई सिकेर त्यसबाट चाहिँ ठक्कर खाएर एकचोटि बिग्रिन्छ, भत्किन्छ, अनि त्यसपछि फेरि त्यसमा रुँदै काम गर्दै गरेर अनि बल्ल परिश्रम गरेपछि त्यो मान्छे 100मा 100 सफल हुन्छ। फेरि यसबाट पनि सफल हुन्छ, गाईबाट पनि सफल हुन्छ, तर एकदमै मिहिनेत गर्नु पऱ्यो। त्यो उहाँ गएपछि विदेशमा तत्कालै मिहिनेत गरे अनुसारले घन्टा हिसाबले पैसा पाइन्छ, दिमागी टेन्सन हुन्न। यहाँ आफ्नै दिमाग लगाएर आफै चाहिँ मिहिनेत गरेर आफै पसिना बगाउनुपर्छ, अत्याधिक राम्रो उत्पादन हुन्छ। यो ड्र्यागन लगाएर त्यसरी मिहिनेत गरेर अलिकति आफ्नो जमिन छैन अमेरिका जानु पर्दैन, यहीँबाटै पर्फेक्ट हुन्छ। सम्पर्क गर्नुहोला, बिरुवा चाहिए पनि फल चाहिए पनि अनि सक्दो सल्लाह गर्नु परे पनि म दिन तयार छु, सम्पर्क राख्नु। मेरो नाम यमलाल पोखरेल, तिलोत्तमा 1, शिवचोक, 9847209271।
हस्, हुन्छ, समयको लागि धन्यवाद।